आफ्नै श्रीमतीको हत्या आरोपमा पक्राउ परेका नेपाली ब्रो भनेर चिनिने कुमार थापा अहिले पनि प्रहरी हिरासतमै छन्। नेपाली सेनाको सुबेदार पदमा कार्यरत श्रीमती ईश्वरी भुजेलको हत्यापछि प्रहरीले नेपाली ब्रोलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। त्यसपछि यो प्रकरणमा नुवाकोट घर भई 38 वर्षीय नेपाली ब्रोसहित उनकी प्रेमिका जुम्ला घर भएकी 25 वर्षीय प्रतीक्षा आचार्य र नेपाली ब्रोका भाइ विक्रम थापा मगर पनि र उनका साथी पूजन थापा पनि पक्राउ परे। अहिले तिनैजना विरुद्धको अनुसन्धान सकेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। नेपाली ब्रोलाई श्रीमती हत्याको कसुरमा मुलुकी ऐन फौजदारी अपराध संहिताको दफा 177 को उपदफा 1 विपरीतको कसुर र प्रेमिका आचार्य विक्रम थापा मगर र पूजनलाई भने दफा 177 को उपदफा 1 विपरीतको कसुर गर्न दुस्साहस गरेको भन्दै मुद्दा दर्ता गरिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्रबहादुर कार्कीको इजलासमा यो मुद्दाको सुनवाई भएको छ। प्रतिवादीको बयान लिने र त्यसपछि छुन्छेक बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउने तथा साधारण तारिखमा तथा धरोटीमा रिहा गर्ने मध्ये एक आदेश आउनेछ। प्रहरीको लामो अनुसन्धानमा विहोत्तर सम्बन्धदेखि लामो समयदेखिको पारिवारिक कलहका कारण हत्या भएको देखिन्छ। नेपाली सेनामा जागिर खाएका बेला नै प्रेम सम्बन्धमा बसेर बिहा गरेको र त्यसपछि विभिन्न उतारचढाव भएको मुद्दा मामिला भएको र विभत्तर सम्बन्धले थप समस्या खडा गरेपछि हत्यासम्म पुगेको प्रहरीको भनाइ छ, जुन कुरा प्रतिवादीहरूले समेत स्वीकार गरेका छन्। अब म तपाईँलाई सुनाउनेछु नेपाली ब्रोले आफ्नो श्रीमतीलाई कसरी हत्या गरे, सुनौ जस्ताको तस्तै। म कुमार थापा मगर 2062 सालतिर नेपाली सेनाको अन्य दर्जा पदमा भर्ती भएको थिएँ। 6 महिनाको आधारभूत तालिमपछि सिंहदरबारस्थित ब्यान्ड गुलोमा विकुल तालिम गर्ने बेलामा निज ईश्वरी भुजेलसँग चिनजान भएको थियो। प्रेम बसेपछि मैले ईश्वरीसँग प्रेम विवाह गरेको थिएँ। विवाह गर्नु पूर्व नै ईश्वरी 1 वर्ष जति अरू कोहीसँग लिभिङ टुगेदरमा बसेको कुरा सुनेको थिएँ। त्यसपछि म तनावमा परेँ। 6 नम्बर बाहिनी अड्डा बैरनी धादिङमा सरुवा मिलाई गएको थिएँ। धेरै कुरा सुने पनि मैले खासै चासो दिइनँ। 6-7 वर्ष जागिर खाएपछि उपदान लिएर मैले जागिर छाडिदिएँ। उपदानको पैसा र आफूसँग भएको पैसाले काठमाडौँको पौटारमा घडेरी किनी श्रीमती ईश्वरी भुजेलको नाममा पास गरेको थिएँ। जेठो छोरा जन्मिसकेपछि 10-12 वर्ष पहिले रोजगारीको सिलसिलामा म विभिन्न देश गई 5 वर्षपछि नेपाल फर्केर आएको थिएँ। त्यसपछि मेरो कान्छो छोराको जन्म भयो। म नेपाल आएपछि रेस्लिङ खेल्नुका साथै सामाजिक सञ्जाल टिकटकमा नेपाली ब्रोको नामले भाइरल हुन थालेँ। टिकटक मार्फत नै थुप्रै केटीहरूसँग चिनजान र भेटघाट भयो। भ्युज बढाउनका लागि केटीहरूसँग भिडियो पनि हालेँ। यो काम मेरो श्रीमतीलाई मन परेको थिएन। उनले मलाई अनेक शङ्का उपशङ्का गर्न थालेपछि हामीबीच मनमुटाव र वादविवाद एवं पारिवारिक कलह सुरु भयो। कलह भए पनि हामी एक अर्कामा मिल्दै बस्दै आएका थियौँ। श्रीमती मिसन गएर ल्याएको पैसा र मैले सामाजिक सञ्जाल र विज्ञापन मार्फत कमाएको पैसाले पैडारमा घर बनाएका थियौँ। त्यही बीचमा फेरि श्रीमतीको कसैसँग गलत सम्बन्ध रहेको सुने। त्यसपछि मैले श्रीमतीलाई विभिन्न शङ्का गर्न थालेँ। यसै बखत हामीबीच मनमुटाव बढ्दै गयो। करिब 2 वर्ष पहिले प्रतीक्षा आचार्यसँग टिकटक मार्फत नै चिनजान भएको थियो। त्यसपछि मैले प्रतीक्षालाई मेरो रेस्लिङ खेलको इभेन्ट म्यानेजरको रूपमा नियुक्ति गरेँ। बिस्तारै प्रतीक्षा र म बीच प्रेम बस्दै गयो। घुमघाम गर्न जानेदेखि रातको समय पनि हामी सँगै बस्ने काम भयो र उनी र म बीच शारीरिक सम्बन्ध पनि भयो। 2082 सालको जेठ असारतिर मेरो गर्लफ्रेन्ड भन्दै प्रतीक्षासँग टिकटक बनाएर हालेँ। त्यसपछि श्रीमती ईश्वरीले प्रहरी विरुद्ध बालाजुमा उजुरी दिइन्। मिलापत्ता गरेर छुट्यौँ। प्रतीक्षासँग सम्बन्ध थाहा पाएर करिब 2 महिना पहिले श्रीमती ईश्वरीले मलाई मान्छे लगाएर कोठामै कुटपिट पनि गरिन्। त्यसपछि मैले जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दिएको थिएँ। त्यसपछि अब उपरान्त मैले प्रतीक्षालाई भेटघाट नगर्ने, कुनै सम्बन्ध पनि नराख्ने भनेर मिलापत्र भयो। साथै घरको भुइँतलाको फ्ल्याटमा म बस्ने र माथिल्लो फ्ल्याटमा श्रीमती ईश्वरी र बच्चाहरू बस्ने सहमति भयो। हामीबीच बोलचाल नै बन्द भएको अवस्था थियो। प्रतीक्षा र मबीच भने भेटघाट जारी नै रह्यो। मेरो आमा बिरामी हुँदा पनि हामी नुवाकोट सँगै गएका थियौँ। यो कुरा थाहा पाएपछि श्रीमती ईश्वरीले प्रहरीवृत्त बालाजुमा म विरुद्ध वैवाहिक बलात्कारको उजुरी हालिन्। पक्राउ परेर अदालतले 50,000 धरौटीमा छाड्न आदेश दिएपछि म छुटेँ। यो मुद्दा अझै विचाराधीन नै छ। वैवाहिक बलात्कारको उजुरीपछि हामीबीच सम्बन्ध झनै नराम्रो हुँदै गयो। अदालतमा बकपत्रको काम भएकोले पेशीको बेला होस्टाइल भइदेऊ, मुद्दा मिलाउँ, अब मिलाउँ भन्दै मैले पटक पटक भने, तर उनले मानिनन्। मुद्दा मिलापत्र होस् भनेर एक महिनादेखि नै मैले प्रतीक्षासँग पनि भेटेको थिइनँ, तर हामीबीच फोनमा भने कुराकानी हुन्थ्यो। गत जेठ 22 गते श्रीमती बलात्कारको मुद्दाको पेशी थियो। मुद्दा मिलापत्रका लागि ईश्वरीलाई भेटेर कुरा गर्न खोजेँ। उनी कार्यरत सैनिक ब्यान्ड गुल्मा नारायणहिटी गएको थिएँ। गेटमा रहेका ड्युटीका सिपाहीले मलाई भित्र जान दिएनन्। गाडीमा चक्कु बोकेर गएकोले म सैनिक ब्यारेकभित्र छिरिनँ। फोनमा कुरा गरौँ भने फोनै उठाउन छाडेकी थिइन्। त्यसपछि म सिधै अदालत गएँ। 12 बजेतिर श्रीमती पनि अदालतमा हाजिर भइन्। अदालतको काम सकेपछि बालाजुमा रिकन्डिसन चलाएको साथी पूजनकोमा गएँ। मलाई किर्तिपुरको खेलकुद कार्यक्रममा अतिथि बनाएकोले त्यहाँ पुगेँ। फर्केर फेरि पूजनकोमा आएँ। त्यहाँबाट मैले कार चलाएर पूजन र म सुमन थापासहित मुटकु गयौँ। त्यहाँ हामीले खाजा खायौँ र फर्केर फेरि म पूजनकै रिकन्डिसनमा आएँ। जिम जान खोज्दा ढिला भइसकेको रहेछ। त्यसपछि म सिधै घर गएँ। घरमा काम गर्ने केटीलाई ईश्वरी म्याडम खै भनेर सोद्धा बोलिनन्। पछि कान्छो छोरोलाई डुलाउँछु भनेर भित्र छिर्न खोज्दा ढोका खोलिनन् अनि काम गर्ने केटीसँग मेरो विवाद भयो। उनले मलाई रेप केसमा पर्लास् भनेर आरोप लगाइन् र मलाई साह्रै रिस उठ्यो। यो कुरा जेठो छोराले थाहा पाएर मलाई फोन गरी तुरन्त घर छोड, आमाको घर हो, त्यो घरमा किन गएको भन्दै नराम्रो बोल्यो। त्यसपछि मलाई झन् रिस उठ्यो। म तनावमा थिएँ। कार लिएर ठमेल जान्छु भनी निस्केँ। रिसको सुरमा ठमेलतर्फ जाने क्रममा पयौटार बसेटार सडक खण्ड हुँदै आउने क्रममा पयौटारको उकालोमा पुगेको बेला गाडीको स्पिड कम तथा लाइट डिम भयो। उल्टो दिशाबाट मेरी श्रीमती ईश्वरी स्कुटर चलाएर आउँदै गरेकी रहेछन्। मैले उनको स्कुटर चिनेँ। मैले गाडीबाट झरेर सधैँ बोक्ने बटनवाला धारिलो चक्कु निकाली गोजीमा राखी श्रीमती ईश्वरीको पिछा गर्दै गएँ। बाटोको अन्तिमतिर घर भएकोले बाटो त्यहाँसम्म मात्रै रहेछ। ईश्वरीले स्कुटर रोकी घरको वालतर्फ गएकोमा मैले पछाडिबाट चक्कु निकालेर हातमा समात्न खोज्दा नि श्रीमती ईश्वरी भुजेलले प्रतिकार गरिन्। त्यसपछि मैले निजलाई पछाडिबाट समाई हातले अँगालो मारे जस्तो गरी नियन्त्रणमा लिएँ। साथमा बोकेको धारिलो चक्कुले नि श्रीमती ईश्वरी भुजेलको घाँटी रेटी सो स्थानमा मरिन् भनी छाडी त्यहाँबाट हिँड्दै गाडी भएको ठाउँमा गएँ। वारदातमा प्रयोग गरेको चक्कु गाडी रोकेको ठाउँमा फाली आफ्नो कार चलाई म बालाजुतर्फ आएँ। गाडीलाई बालाजु स्थित चमतीमा सडक छेउमा छाडी प्रहरी कार्यालयतर्फ आउने क्रममा पक्राउ परेको हुँ। आफ्नै सैनिक श्रीमतीको हत्या गरेका नेपाली ब्रोले दिएको बयान यस्तो थियो।